तपाईको पर्समा, तपाईको वालेटमा, तपाईको पैसा राख्ने ब्यागमा, तपाईको झोलामा यस्ता चिजहरू झुक्किएर पनि नराख्नुहोला। कंगाल हुन बेर लाउँदैन। अधिकांश मानिसहरूले पैसा राख्नको लागि पर्स बोक्छन्। पर्समा मानिसहरू पैसा मात्र राख्दैनन्, आवश्यक पर्ने हैन र पर्समा अट्ने कागजातहरू, भिजिटिङ कार्डहरू, एटिएम कार्डहरू, फोटोहरू राखिरहेका हुन्छन्। तर यस्ता केही चिजहरू जसले असर पुर्याइरहेको हुन्छ, जुन विषयमा हामीलाई थाहा भइरहेको हुँदैन। वास्तुशास्त्रले केही त्यस्ता चिजहरू पर्समा राख्दा नकारात्मक हुने कुराहरू बताएको छ। तपाईको पर्समा पैसा बाहेक अरू धेरै कुराहरू राखिएको हुनसक्छ, जसमा कतिपय कुराहरू लामो समयसम्म प्रयोगमा नआएको हुनसक्छ। पर्समा छ, तर त्यो चिज पर्समा राखेको धेरै भइसक्यो, तर त्यो के भएको छ, प्रयोगमा आइरहेको छैन। वास्तुशास्त्र अनुसार तिनीहरूमध्ये केही यस्ता चिजहरू पर्सबाट बाहिर फ्याँकिदिनु नै ठिक हुन्छ, उपयुक्त हुन्छ, किनकि तिनीहरूको कारणले नकारात्मक ऊर्जा बढ्ने, तपाईको पर्समा भएको धन पैसाको सह नबस्ने, हैन, तपाईको बैंकमा रहेको खातामा भएको पैसा नटिक्ने, हैन, अनावश्यक चिजहरूमा पैसा खर्च हुने परिस्थिति निर्माण हुन्छ। त्यसैले कतिपय चिजहरू पर्समा राख्दा शुभ हुन्छ, फाइदा हुन्छ भने कतिपय चिजहरू पर्समा राख्दा त्यसले हानि नोक्सानी गरेको हुन्छ। त्यसकारणले बिर्सेर पनि यस्ता कुराहरू पर्समा नराख्नुहोला जसले तपाईलाई कंगाल बनाउन सक्छ। पर्सभित्र फाटेको नोट, फोटो र कागजको टुक्राहरू राख्न हुँदैन भन्ने कुरा तपाईलाई थाहा छ होला नि। पर्स जति सक्दो सफा राख्यो त्यति नै राम्रो हुन्छ, त्यति नै सुरक्षित मानिन्छ, त्यति नै लक्षणको मानिन्छ। त्यसकारण कृपया यस्ता गल्तीहरू तपाईले गर्न हुँदैन। जस्तो मैले के के भने, पर्समा लक्ष्मी भगवानको सफा र नयाँ तस्बिर नच्यातिने गरी राख्नुहोस् भनेर भनेको सुन्नु भएको छ नि। माता लक्ष्मीको फोटो राख्नुहोस्, हैन, सानो फोटो, नच्यातिएको फोटो राख्नुहोस् भनेर पर्समा भनिन्छ। तर तपाईँ पर्समा त्यो बाहेक अरू के के चिज राख्नुहुन्छ, हैन? पर्सलाई तपाईँले सही तरिकाले प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न? त्यहाँ राख्न नमिल्ने चिजहरू पनि तपाईँले राख्नु भएको छ कि? कतिपय व्यक्तिहरूको पर्समा कन्डम हुन्छ, हैन, त्यही एउटा पकेटमा लक्ष्मी माताको फोटो हुन्छ, अर्को ठाउँमा के हुन्छ? हो, केही यस्ता गल्तीहरू हामीले गरिरहेका हुन्छौँ जुन गल्तीका कारणले गर्दा हामीलाई अशुभता भित्रिरहेको हुन्छ। हाम्रो जीवनमा धन पैसाको सह नबस्ने, दरिद्रता बढ्दै जाने परिस्थिति निर्माण भइरहेको हुन्छ। त्यसैले मेरो प्रिय महोदय, भगवानको फोटो, लक्ष्मीको फोटो, कुबेरको फोटो अथवा केही राख्दाखेरि पनि यी कुराहरूलाई ध्यान दिनुपर्ने हुन्छ। सकेसम्म यी कुराहरूलाई ध्यान दिन सकिँदैन भने तपाईँले बरु भगवानको फोटो पनि नराख्दा हुन्छ है। राख्नुपर्ने परिस्थिति छ भने त्यसको शुद्धतालाई ध्यान दिनु पर्यो, स्वस्थतालाई ध्यान दिनु पर्यो। अब पुरुषहरूले पर्स पछाडिको पकेटमा राख्छन्, पछाडिको पकेटमा राखेर तपाईँ कहाँ कहाँ कस्तो ठाउँमा बस्नुहुन्छ, कहाँ कहाँ पुग्नुहुन्छ, हैन, जहाँ तपाईँले भगवानको फोटो राखिराख्नु भएको छ, हैन। यस्ता कुराहरूलाई ध्यान दिन सकिन्न भने नराख्ने बरु, हैन। बेला बेला हैन तपाईँले पर्सलाई सफा राखिराख्ने, अनावश्यक चिजहरूलाई हटाउने गर्नु पर्यो, पुरानो हुन लागेका चिजहरूलाई हटाउने बदल्ने गर्नु पर्यो, हैन। यसले तपाईलाई कहिले पनि यी कार्यहरूलाई ध्यान दिनाले पर्समा तपाईको धन पैसाको सह बस्छ, पैसा टिक्छ, पैसा आउने माहौल क्रिएट गर्नका लागि एक प्रकारको महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। मैले अघि सुरुमा तपाईलाई भनेको थिएँ नि एउटा कुरा, जुन कुरा तपाईलाई स्मरण छ कि छैन, पर्समा के के कुराहरू राख्न हुँदैन भनेर, हैन, ती कुराहरूलाई पनि एकदमै ध्यान दिनुपर्छ है मेरो प्रिय महोदय। हामीले सामान्य रूपमा यसलाई लिनु हुँदैन। जस्तो अनावश्यक कागजको टुक्राहरू राख्ने, हैन, फाटेको नोट, हैन, च्यातिएको नोटलाई पर्समा नराख्नुहोस्, बरु त्यसलाई तुरुन्त मर्मत के गर्ने, टालटुल पारेर त्यसलाई कहाँ प्रयोग गर्नुपर्ने हो गरिहाल्नुहोस्। फोटो पनि सकेसम्म नराख्नुहोस्, विशेष गरी मरेका मान्छेहरूको फोटो पनि पर्समा कहिले नराख्नुहोस्। कागजका टुक्राहरू, अनावश्यक कागजका टुक्राहरू, चिटिङहरू, कसैलाई तिर्नुपर्ने हिसाब, ऋणको टुक्रा, ऋणको हिसाब पनि पर्समा राखेर नहिँड्नुहोस्। कसैलाई तिर्नुपर्ने बिल पनि ल्याएर पर्समा नराख्नुहोस्, हैन। पर्स जति सक्दो सफा राख्यो त्यति राम्रो हुन्छ, त्यति सुरक्षित मानिन्छ। त्यसैले यस्तो फाटेको नोट, फाटेको फोटो, हैन, च्यातिएको फोटो, हैन, कागजका टुक्राहरू, हैन, कसको कसको भिजिटिङ कार्ड ल्याएर, हैन, बाटामा भेट भएको थियो, यसो परिचय भएको थियो, ल त मेरो यस्तो कम्पनी छ, मेरो यस्तो अफिस छ, तपाईँलाई चाहिन सक्छ, लिनुहोस् भनेर उसले भिजिटिङ कार्ड दियो, तपाईँले ल्याएर त्यो भिजिटिङ कार्ड पर्समा महिनौ महिनासम्म बोकेर हिँड्नु भएको छ। यसले पनि तपाईँलाई कहिले पनि शुभता बनाइराख्दैन, किनभने त्यो मान्छे कस्तो प्रकारको मान्छे हो, कस्तो नेचरको मान्छे हो, के काम गर्छ, के पेसा गर्छ, ऊ कस्तो सोचसहितको मान्छे हो, त्यसको इम्प्याक्ट तपाईँलाई पनि पर्न जान्छ। त्यसैले यो गल्ती पनि नगर्नुहोला है। पर्स जहिले पनि सफा राख्नु पर्यो, साफ सुथरा राख्नु पर्यो। पैसा राख्दा पनि गुजमुज्ज पारेर राख्ने होइन, डलरलाई एकातिर, सिक्कालाई एकातिर राख्ने, नोट कागजलाई एकातिर राख्ने, हैन, एकै ठाउँमा गुजुङ मुजुङ बनाएर जबरजस्ती नराख्ने, नठेल्ने, मिलाएर राख्ने है। भगवान के अरे लक्ष्मीलाई जहिले पनि साफ सुथरा अवस्थामा च्याट्ट मिलाएर राख्ने गर्नुहोस्। यी कुराहरूलाई ध्यान दिनुपर्छ। पर्समा गलत चिजहरू राख्नाले पनि हामीलाई के हुन्छ, हामीले कमाएको धन पैसाको सही प्रयोग, सदुपयोग हुँदैन, सही प्रयोग हुँदैन, पैसा टिक्दैन हैन। पर्समा हामीले के राख्ने? एटिएम कार्ड राख्ने, हैन, अथवा तपाईको चेकबुक राख्ने खालको पर्स हो कि हैन, निश्चित के अति आवश्यक चिजहरू हुन् त्यति कुराहरू मात्रै राख्नु होला है हजुर। ल, अहिले मैले यति कुरा गरेँ, बाँकी कुराहरू फेरि अरू भिडियोहरूमा गर्दै गरौँला। अहिले भने यो भिडियोबाट ओझेलिने अनुमति माग्छु। जय होस्।